नमस्कार, दिग्दर्शन असममा आफूहरू सबैलाई नै सादर अभिवादन छ। हामी त आफ्नो मानिसको खोजीमा दर दर घर घर हिँड्ने गर्छौँ। त्यही सिलसिलामा म रेवती मोहन तिमसिना आज ढेकियाजुलीमा छु। आज कवि निकेतनमा छु। कवि निकेतनका विशिष्ट कवि छविलाल उपाध्यायको गृह प्राङ्गणमा छु र अहिले छविलाल उपाध्यायज्यू कस्तो हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? रोग व्याधिले त सताएको छ, जसलाई दुई दुईपल्ट घातक रोग कर्कट रोगले ग्रस्त पारेको छ। पहिलोको निको भइसकेर अर्को दोस्रो थपिएको छ र अहिले त्यसमा पनि आफूले हिम्मत हार्नु भएको छैन। साहित्यको चिन्ता गर्नुहुन्छ, साहित्य गर्नुहुन्छ र धेरै मानिससँग भेटघाट पनि गर्नुहुन्छ र अहिले छविलाल उपाध्याय कस्तो हुनुहुन्छ त भनेर विचार गर्नका लागि म यहाँ आएको। तपाईँलाई नमस्कार।
नमस्कार।
र म तपाईँलाई सोध्छु, प्रश्न के छ भने यो जुन आध्यात्मिकता हो, जुन भगवानको आराधना गर्नुपर्ने हो, यो जीवनमा किन चाहियो, अरू अहिलेका मान्छेलाई यो कसरी ल्याउन सकिन्छ?
आध्यात्मिक ज्ञान भनेको नै भगवानको प्रार्थना हो, भगवानको सम्झना हो। अनि आध्यात्मिक ज्ञान नभएसम्म व्यवहारिक ज्ञानले मात्रै मान्छेलाई हुँदैन र आध्यात्मिक ज्ञानको धेरै नै आवश्यकता परेको हुन्छ। यो नै अब आध्यात्मिकले चिन्तन भावन मनका वाञ्छाहरू आकाङ्क्षा पूर्ण गर्ने उनै हुन् भनेर हामीले सम्झिएर सधैँभरि बिहान बेलुका हामीले भगवानको सेवा गर्नु र हामीहरूको मुख्य कर्तव्य हुन जान्छ। हामीहरू नास्तिक हौँ, आस्तिक हौँ। आस्तिकवादले भगवान मान्दछ र यस विषयमा म यति नै जान्दछु। र यो कुरा अहिलेका मानिसमा यो ज्ञान कसरी दिलाउँदरमा उसले आफै बुझ्नु पर्दछ। अर्काले दिलाउँदा हुँदैन, अर्काले दिलाउँदा उसलाई विश्वास भन्ने वस्तु आउनु पर्दछ, अनि मात्रै हुन्छ, जबरजस्ती ठोसेकाले हुँदैन भन्ने मेरो मनको इच्छा हो।
सुन्दर सुन्दर सुन्दर। तपाईँको जीवनको अभिज्ञताको कुरा तपाईँले भन्नुभयो। अब आयो कुरो के भने सुखी जीवन, सुखी एकदम आनन्दको जीवन होइन, सुखी जीवन भनेको के हो? के तपाईँ जीवनमा सुखी हुनुहुन्छ त? दुई नम्बर।
मान्छे जीवनमा कहिल्यै सुखी हुँदैन, एक थोक एक थोकले नपुगेकै हुन्छ। जतिसुकै गरे पनि उसलाई कम्ती नै हुन्छ। र सुखी जीवन भनेको आनन्द आउनु हो, सबैतिर सम्मान पाउनु हो र त्यसलाई सुखी जीवन भन्छ। मनमा कष्ट, पीडा, बिमार, आजार इत्यादि नहुनु, खान पाउनु, लाउन पाउनु, घरका सबैले त्यसलाई सम्मान गर्नु इत्यादि कुरा नै सुखी जीवन भन्दछ। र यो सुखी जीवन हुनु मान्छेले कहिल्यै पनि सुख आफूले भयो मलाई पुग्यो भन्दैन, सधैँ उसलाई कम्ती नै भएको हुन्छ र मान्छे यसमा तृप्ति हुँदैन।
तपाईँ सुखी हुनुहुन्छ त?
मरुन्जेलसम्म पनि एउटा केही न केही आशा राखेको हुन्छ। म यति नै यस विषयमा
तपाईँ सुखी हुनुहुन्छ त? तपाईँ?
त्यही त, म पनि केही न केहीमा बेखुसी नै छु होला, म केही न केहीमा बेखुसी नै छु। अब सबै थोक मलाई पुग्दैन भने जस्तो मनमा त्यसले गर्दा सुखी जीवन मान्छेले कहिल्यै म सुख पाएँ भयो मलाई भन्दैन। र यस्तै हो जीवनको कुरा।
धन्यवाद तपाईँलाई, धन्यवाद। सुखी जीवन कहिले पनि मानिस सुखी हुँदैन, एउटा केही न केही रहन्छ भन्ने उहाँले भन्नुभएको, जीवनको एउटा निचोड भन्नुभयो उहाँले भन्नुभयो। साहित्यकार, राम्रो साहित्यकार कसलाई भनिन्छ र अहिलेका जुन पिँढीहरू आउँदैछन्, पुस्ताहरू आउँदैछन्, तिनीहरूलाई तपाईँ के आशीर्वाद गर्नुहुन्छ? राम्रो साहित्यकार 3 नम्बरको।
धन्यवाद। राम्रो साहित्यकार बन्नका लागि त्यसले धेरै धेरै ठुला ठुला नामी दामी पुस्तकहरू अध्ययन गर्नुपर्दछ। धेरै पुस्तक अध्ययन नगरेसम्म ज्ञान आउँदैन। विशेष गरी संस्कृतका ग्रन्थहरू छन् र यी वस्तु उसले बुझेको हुनुपर्छ। आफै मात्रै ग्रन्थले साहित्यकार बन्दैन। अनि साहित्यकार बन्नको लागि एक दिन मन लागेर कलम लिएर लेख्न बसेकाले हुँदैन, निरन्तरता हुनुपर्दछ, चासो हुनुपर्छ, ध्यान धारणा।
हजुर,
म साहित्यकार एक दिन नामी हुन सकौँ भन्ने उसले मनका कल्पना गरेर सधैँभरि लाग्नुपर्छ। आज लेखो भोलि लेखो हुँदैन, बिग्रिन्छ फ्याँको, फेरि सपारो सुधारो, बारम्बार निरन्तरता हुनुपर्दछ। अनि मात्र त्यसले राम्रो साहित्यकार बन्न सक्छ। नभए आज एउटा कविता लेखेर महिना दिनमा एउटा कविता लेखेर हुँदैन।
छोडिदियो हुँदैन।
त्यसै हो, साहित्यकार हुनुका लागि राम्रा राम्रा ठुला ठुला लेखकका र अनि मात्र त्यसले आफ्नो जीवन सार्थक बनाउन सक्दछ भन्ने मेरो धारणा हो।
अहिलेको पुस्ताका बारेमा भन्नु, नयाँ नयाँ साहित्यकार,
र म अहिलेको
नयाँ नयाँ साहित्यकारहरू।
साहित्यकारले के गर्नुपर्छ? साहित्यकारले ती उदाहरण लिएर जानुपर्दछ। अनि आफैले मात्रै भोकेको भएर हुँदैन, ठुला बडाको कुरा पनि सुन्नुपर्दछ। अनि राम्रो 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 सन्त महन्तहरूका कुरा मनमा राख्नुपर्दछ। यो नै हो आजका युवाहरूले राम्रो साहित्यको अध्ययन गर्नुपर्छ, निरन्तरता हुनुपर्छ, चासो, लगन, ध्यान धारणा साहित्यकारमा हुनुपर्दछ र त्यसले सार्थकता बनाउन सक्छ जीवनलाई।
हजुर,
जीवनलाई सार्थक बनाउनु नै सुखी जीवन हो। मेरो जानकारमा चाहिँ त्यो नै छ।
धन्यवाद तपाईँलाई। अब तपाईँ अहिले 88 वर्षका उमेरमा हुनुभयो, उमेर तपाईँको 88 वर्षको भयो। यो 88 वर्षसम्म आउन्जेली बुढो हुनुभयो, जीवनको उपलब्धि के छ, कस्तो लागेको छ मनमा अहिले?
यो 88मा आइपुगेपछि आफूले भने जस्तो कुरा सायद घरमा पनि मिल्दैन, नाना प्रकारको चिन्ता भावना, मलाई यसो गरिदिएनन्, अमुकबाट वञ्चित गरिदिए, अमुक दिएनन्, मिठो दिएनन् भन्ने चिन्ता सधैँभरि एउटा पर्दछ।
लागिरहन्छ।
जतिसुकै सेवा गरे पनि एउटा मनमा चित्त आउँछ, सबैले मलाई सम्मान गरिदिउन्, सबैले मलाई राम्रो राम्रो भनिदिउन् र यसै नै नाना प्रकारको चिन्ता आउँछ। कतिपय आफूले गरेका अगाडि गरेका कर्महरूलाई सम्झिएर अनि मैले यस्तै गर्न सकेको छु, समाजलाई मैले यस्तै दिन सकेको छु भनेर उसले चित्त बनाउनु पर्दछ। समाजले के पायो, देशले के पायो, राष्ट्रले के पायो मबाट, मेरो जीवनबाट मैले के गर्न सकेँ, यी कुराहरू उसलाई सधैँभरि चिन्ता भावना आइरहन्छ र यी सबै सार्थक हुनका लागि उसले हर वक्त मनमा सम्झना आइरहन्छन्। र सायद म पनि त्यस्तैमा पुगेको छु अहिले। र म उहाँहरूलाई भविष्यका बच्चाहरूलाई पनि म त्यही आशीर्वाद दिन खोज्छु। उहाँहरूले आफ्नो जीवनलाई सार्थक बनाउन, देशलाई, राष्ट्रलाई, समाजलाई केही न केही दिएर जाउँ, पृथ्वीमा रहेको एउटा पदचिन्ह छाडेर जाउँ भन्ने उहाँहरूले कल्पना गर्नुपर्छ।
हजुर, बहुत बहुत धन्यवाद। अब यो आयो।
र यो दिग्दर्शन असम च्यानललाई सधैँभरि प्रगतिको उन्नतिको काम गरिरहोस् अनि साथ समाजमा उसले आफ्नो प्रतिभा प्रदान गर्न सकोस्, यही नै म आशीर्वादका रूपमा दुई शब्द भन्न चाहन्छु। अग्रगति होस्, सार्थक बनोस्, यही नै कामना गर्दछु।
हजुर,
धन्यवाद।
बहुत बहुत धन्यवाद। तपाईँसँग फेरि पनि भेट हुन्छ। आजलाई नमस्कार छ।
नमस्कार, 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 धन्यवाद।